हित सर्वोपरि।
यो पावन भूमिमा आउन पाउँदाखेरि म आफै गौरवान्वित महसुस गरिरहेको छु। यो नेपाली भाषा साहित्य संस्कृतिको उन्नायक सुधपाको बारेमा त हामीले सानैदेखि अध्ययन गर्दै आएका थियौँ। वास्तवमा आजभन्दा 1100 वर्ष जति अगाडि भनौँ न, आजभन्दा चाहिँ 11औँ शताब्दीतिर भनौँ न, नेपाली भाषाको एउटा प्रारूप तयार भएको मानिन्छ अहिलेसम्मको अन्वेषणले। र यो नेपाली भाषालाई यसको भाषिक एकीकरणको यो बीजारोपण भानुभक्तले गरे पनि, भाषिक एकीकरणको सूत्रधार भानुभक्त आचार्य भए पनि त्यसलाई नेपाली भाषालाई एउटा पुनर्जागरण को समयमा प्रवेश गराउने योगदान चाहिँ सुधपालाई जान्छ। किनभने संसारमा कतिपय भाषाहरू लोप पनि भइसकेका छन्। भाषाको पहुँच विस्तार हुने अथवा भाषाको अस्तित्व स्थापित हुनको लागि चाहिँ त्यो भाषामा व्याकरण लेखिनुपर्छ, त्यो भाषामा शब्दकोश प्रकाशित हुनुपर्छ, त्यो भाषामा पत्र पत्रिकाहरू प्रकाशित हुनुपर्छ, त्यो भाषाको साहित्य रचना हुनुपर्छ। यी चाहिँ कुनै पनि भाषा बाँच्ने र त्यो भाषाको पहुँच विस्तार हुने आधारभूत पक्षहरू भए। र यी पक्षहरूमा
अन्य अतिथिहरूमा चेतन आङथाङको नाट्यकर्मी हुनुहुन्छ उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै नेपालबाट आउनुहुने सूर्य सुब्बाज्यू, रूपा चेम्जोङज्यू, उहाँ गायिका पनि हुनुहुन्छ। अनि गङ्गा राई, त्यसरी नै हाम्रा वरिष्ठ कवि
थोरै लेख्छु, धेरै लेख्दिनँ म। त्यो आँसु कवि जस्तो सरर बसेर आँखा चिम गरेर लेख्न म सक्दिनँ, त्यो मेरो क्षमता मेरो क्यापेसिटीदेखि बाहिरको कुरो। तर थोरै लेख्छु, लेख्नुमा आनन्द पनि आउँछ। अब अमेरिकाको बसे त्यस्तै हो, दुई दुईवटा जब गर्छु भन्नु उसो होइन हो, एउटा जबले नपुगेर दुईवटा जब गर्छु। अनि लखतरा
पुग्न सधैँ सधैँ आफ्नै गोरेटो खोजेको हुन्छु, विचारको उज्यालोमा बिउझन्छु, संवेदनाको लयमा झङ्कृत बन्छु, हो म पनि सपना देख्छु। झरना जस्तै वेगवान, खोला जस्तै गतिशील, आकाश जस्तै असीम, चन्द्रकिरण जस्तै सौम्य शीतल, परागकण जस्तै अस्तित्ववान, सम्भावनाको अनन्तता सोच्दै सोच्दै जीवनका आयामहरू खोज्दै खोज्दै पर पर फैलिरहेको हुन्छु। नित्य निरन्तर आफ्नै अनुभूतिको एउटा आकार खोज्दै हुन्छु, चेतनाको चिरागसँगै उज्यालिन्छु, प्रभाती पदचापहरू पछ्याउँछु, हो म पनि सपना देख्छु। हिमाल जस्तै सफेद, वसन्त जस्तै हार्दिक, जुन जस्तै कान्तिमय, धरती जस्तै वत्सल, मनका पृष्ठभरि लेखिँदै लेखिँदै, अक्षरका आलोकभरि देखिँदै देखिँदै उद्दीप्त अभिष्ट रोज्दै हुन्छु, अथक अविश्रान्त आफ्नै दृष्टिभरि आफूलाई खोज्दै हुन्छु, ध्वनिहरू देख्छु, बिम्बहरू सुन्छु, हो म पनि सपना देख्छु। चराको गीत।
ओ तस्लिमा, भोगिरहेछौ तिमी निर्वासनको पीडा, झेलिरहेछौ तिमी एक्लोपनको वेदना। तिमी जान्दछौ यो पराश्रयको दर्द, तिमी बाँच्दैछौ यो निसङ्गताको मर्म। तर गर्व गर तिमी तर गर्व गर तिमी, तिम्रो त देश छ, त्यसैले तिमीलाई देश निकालाको दण्ड। जहाँ जाऊ तिमी, तिम्रो देश तिमीसितै जान्छ, जहाँ बस तिम्रो देशको परिचय तिमीसितै बस्छ। तिमीलाई असाध्यै माया गर्छ तिम्रो देश, त्यसैले त सजाय पनि दिन्छ तिमीलाई तिम्रो देश। गर्व गर तस्लिमा, गर्व गर तस्लिमा, तिमी त तिम्रो आफ्नो देशबाट निर्वासित। गर्व गर तस्लिमा, तिमी त तिम्रो आफ्नो देशबाट निर्वासित। म त जन्म।
राजनीतिको बहुतै ठुलो हात छ कुनै पनि देशको कुनै पनि भाषाको साहित्यलाई कुन दिशातर्फ मोडेर लान्छ, त्यसमा बहुतै ठुलो हात हुन्छ साहित्यको, मतलब राजनीतिको पनि।
हुन्छ कुरामा म तपाईँमा फेरि आउँछु, अहिलेलाई धन्यवाद। र अब हामीसँग तेस्रो व्यक्तित्व, तेस्रो कवि जो नेपाल, सिङ्गो नेपाल देशलाई प्रतिनिधित्व गर्दै आएको छ, दिपेन्द्र सिंह थापा, र उहाँलाई पनि हामी स्वागत जनाउँ। र उहाँले अहिलेसम्म दुईवटा कविता कृतिहरू हामीलाई दिइसक्नु भएको छ। पहिलो जीर्ण पर्खाल, अनि यो अलिक फिडब्याक आइरहेछ, अर्को सहयात्री शब्दहरू। यी दुई कविता सङ्ग्रह सिधै उहाँले निबन्ध, नियात्रा, रिसर्चहरू पनि उहाँले गर्नुभएको रहेछ धेरै। र 10 वर्षसम्म प्राध्यापन गर्नुभएको, आदर्श बहुमुखी क्याम्पसमा उहाँ एसिस्टेन्ट प्रोफेसर पनि रहिसक्नु भएको रहेछ र अहिले उहाँ स्वतन्त्र लेखकको रूपमा हुनुहुन्छ। उपेन्द्रजी यहाँलाई, दिपेन्द्रजी यहाँलाई स्वागत जनाउँदै, नेपाल भनेको नेपालीहरूको देश हो। हामीसँग हाम्रो मुख्यमन्त्री पनि छैनन्, अमेरिकामा त झन् अब त्यो कुरा आएन, तर तपाईँहरूसँग सिङ्गो नेपाली प्रधानमन्त्री हुनुहुन्छ, मतलब देश नै नेपालीले चलाइरहेको र त्यहाँ एकदमै साहित्यलाई एकदमै धेरै सहुलियतहरू छ। त्यहाँनिर साहित्य लेखेर मात्रै एकदमै राम्रो जीवन निर्वाह गर्ने प्रावधानहरू त्यहाँनिर छन्। किताब बिक्री विक्रेताको एकदमै राम्रो माहौल छ। दार्जिलिङ सानो एउटा ठाउँबाट हामीले धेरै दुःख कष्ट गरेर कामहरू गरिरहेको छौँ र तपाईँको नजरमा चाहिँ के लाग्छ, साहित्य कस्तो हुनुपर्छ र दार्जिलिङले भोलिको निम्ति नेपालबाट के सिक्नुपर्छ र नेपालले दार्जिलिङबाट के सिकिरहेको छ, यो कुरामाथि केही प्रकाश पारिदिनुहुन्छ?
धन्यवाद। उपस्थित सबैलाई नमस्कार र आयोजकलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज यो दार्जिलिङ
विशेष आज यो साउथ हिल कलेजको अडिटोरियम हलमा साहित्य सम्प्रेषण समूह दार्जिलिङ र साउथ हिल कलेजको संयुक्त आयोजनामा तीन देश तीन स्रष्टा भनेर हामीले तीनवटा देशका स्रष्टाहरूलाई एकै मञ्चमा राखेर साहित्य लेखनमाथि है तीनवटा देशबाट प्रतिनिधि गर्ने कविहरूमाझ अमेरिकाबाट हुनुहुन्छ लीला निशा, नेपालबाट हुनुहुन्छ दिपेन्द्र सिंह थापा र भारत दार्जिलिङबाट हुनुहुन्छ कमला राई। र उहाँहरूलाई नै लिएर चाहिँ यो एउटा अन्तर्क्रिया कार्यक्रम साथै कविता वाचन कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। विशेष यहाँनिर हाम्रा नेपाली विभागका साउथ भेल कलेजका नेपाली विभागका नानीहरूको निम्ति यो नेपाली साहित्यमा अमेरिकामा कस्तो खालको क्रियाकलापहरू भइरहेको छ है, कस्तो खालको अवधारणाहरू त्यहाँनिर तयार हुँदैछ साहित्यमाथि, नेपाली साहित्यमाथि, र नेपालमा नेपाली साहित्य कुन स्थानमा छ है, कुन अवस्थामा पुगेको छ र त्यसको तुलनामा दार्जिलिङ भारतबाट भारतीय नेपाली साहित्यमा है कस्तो खालको लेखनहरू आइरहेको छ, कस्तो खालको अवधारणा आइरहेको छ र नेपाली साहित्यको कस्तो खालको क्रियाकलापहरू भइरहेको छ भन्ने उद्देश्यले चाहिँ आज हामीले यो कार्यक्रम चाहिँ आज आयोजना गरेका हौँ।
र विशेष नि तपाईँलाई नि यो कार्यक्रम गरिराख्नु भएको छ नि, र कस्तो कतिको सफल हुनुभयो जस्तो लाग्छ?
हजुर, हामी एकदमै म खुसी छु है। मैले यस्तो हुन्छ जस्तो लागेको थिएन, तर हामीलाई सहयोग गरिदिनु भयो है यहाँनिर विशेष कलेजबाट पनि, साउथ हिल कलेजबाट पनि, र हाम्रो आमन्त्रित अतिथिहरू पनि टाढा टाढाबाट आइदिनु भयो, खरसाङबाट आइदिनु भएको छ, मिरिकबाट आइदिनु भएको छ है, र दार्जिलिङ वरिपरिकाहरू पनि हामीसित यहाँ हुनुहुन्छ आज, जो अतिथिको रूपमा जो कविता वाचन गर्नको निम्ति पनि आइरहनु भएको छ है।